नमस्कार दर्शकवृन्द, यो जनता टेलिभिजन यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। सन्दर्भमा यहाँलाई स्वागत छ। म नारायण भण्डारी। सन्दर्भको आजको विषयवस्तु रहेको छ श्राद्ध र श्रद्धा संस्कृति। हामी अहिले श्राद्ध गर्ने पक्षमा छौँ। श्राद्ध गर्ने पक्षमा पितृहरूको श्राद्ध गरेमा पितृहरू प्रसन्न भई आशीर्वाद दिने विश्वास छ र त्यही अनुसार शास्त्रीय कथनहरू पनि हामी पढ्न पाउँछौँ र यो विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका प्राध्यापक डाक्टर देवमणि भट्टराई। हामी यहाँलाई स्वागत गर्दछौँ।
हजुर, धन्यवाद।
अब सुरु गरौँ आजको प्रसङ्ग। यो श्राद्ध जुन चाहिँ समाजले यो के अरे पितृपक्ष भनेर मनाइरहेको अथवा यो पार्वण श्राद्ध भन्ने गरिएको छ, पितृहरूको पर्व नै हो।
हजुर,
यो पर्वको सन्दर्भमा सबैभन्दा पहिले यो श्राद्ध के हो भन्ने विषयमा यहाँबाट केही जानकारी हामी अपेक्षा गर्छौँ।
हजुर। अब श्राद्ध भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेदेखि हाम्रा मृत पितृहरूलाई हामीले श्रद्धापूर्वक गरिने अन्न, जल, तर्पण आदिका कुराहरू पर्दछन् र त्यसमा विशेष गरेर श्राद्ध भनेको चाहिँ श्रद्धया दियते यद तत्श्राद्धम भनिएको छ। अब त्यो श्राद्ध पुत्रहरूले अथवा चाहिँ जो श्राद्ध गर्ने व्यक्तिहरू हुन्छ, नाता सम्बन्धले अरू पनि हुन सक्नुहुन्छ र उहाँहरूले आफ्ना पितृहरूलाई मैले आज उहाँको तिथि हो र त्यो तिथिका दिन चाहिँ म आज श्राद्ध गर्छु भनेर एउटा मानसिक रूपमा सङ्कल्प गर्छ र सङ्कल्प गरिसकेपछि उसले त्यसका लागि सामग्री जुटाएर श्राद्ध गर्न बस्छ। र वास्तवमा श्राद्ध भनेको त्यस्तो हामीले अहिले चाहिँ अलिकति यो सहरियाकरणले गर्दा हामीलाई अलिकति अप्ठ्यारो जस्तो पनि महसुस हुन्छ। वस्तुतः घरमा भएको अन्न, जल, फल यिनै कुराहरू पितृहरूलाई समर्पण गर्ने हो। र अहिलेको जो सन्दर्भ छ त्यो अहिलेको सन्दर्भको महालयको सन्दर्भ हजुरले पहिले नै भन्नुभयो, पितृपक्षको सन्दर्भ हो। पितृपक्ष भन्ने बित्तिकै हामीले यो पार्वण श्राद्ध गर्ने। पार्वण श्राद्ध भनेको के हो त भनेदेखि एक किसिमको मेलापात हाम्रो जस्तै समस्त पितृहरू कर्तालाई आधार मानेर उसका मृत पितृको पिताको तिथिका दिन आफ्नो घरमा आएर चाहिँ सबै चाहिँ त्यो ढोकामा आएर बस्दछन् र जुन दिन तिथि हो त्यस दिन चाहिँ ब्राह्मणको शरीर मार्फत उनीहरू चाहिँ फेरि श्राद्ध गर्ने ठाउँमा गएर बस्दछन्। त्यसैले त्यो श्राद्ध गर्दाखेरि ब्राह्मणलाई पहिले नै निमन्त्रण गर्नुपर्छ, न्यूनतम एक दिन पहिले गर्नुपर्छ र त्यो निमन्त्रित ब्राह्मण पनि आफ्नो आचरणमा नियममा बस्नुपर्छ र त्यो श्राद्ध चाहिँ ब्राह्मणमा पनि आश्रित छ र कर्तामा पनि आश्रित छ, पितृहरू त पाउने नै भएका। यसरी गर्दा साध्य साधन र इति कर्तव्यता भन्ने आउँछ मीमांसामा। त्यस्तै चाहिँ साध्य साधनको रूपमा ब्राह्मणहरू भए र अनि अन्तिममा प्राप्त गर्ने चाहिँ के हो, साध्यको रूपमा चाहिँ पितृहरू भए, साधन र इति कर्तव्यको रूपमा चाहिँ ब्राह्मण र यजमान भए। यस्तो प्रकारले श्राद्ध हुन्छ। र श्राद्धमा ब्राह्मण भनेको के भनेदेखि त्यो आफ्नो सम्बन्धले भान्जा भान्जीदेखि लिएर त्यो कार्य गराउन आरूढ हुने व्यक्ति, दक्ष व्यक्ति, त्यो आफ्नो चाहिँ श्राद्धको यज्ञ गराउने व्यक्ति हुन सक्ने भयो, श्राद्ध गराउन सक्ने व्यक्ति हुने भयो।
पितृ आरूढ हुने व्यक्ति, यो पक्षभरिलाई नै किन यसरी पर्व मानियो? अब ज्योतिषीय आधारले अब सूर्य के कन्या राशिमा जाने,
हजुर, सूर्य कन्या राशिमा गइसकेपछि चाहिँ श्राद्ध गर्नुपर्छ भनेको छ। अब यसपालि त कन्या राशिमा सूर्य गएका पनि छैनन्, यो पनि शङ्का हुनसक्छ हामीलाई। त वस्तुतः के हो त भनेदेखि आषाढदेखि लिएर पाँचौँ पक्ष जुन हो त्यो पक्षमा चाहिँ श्राद्ध गर्नु भनेको हुनाले त्यो कन्यामा सूर्य जानु प्रशंसा मात्रै हो, अर्थवाद मात्रै हो, त्यो अनिवार्य होइन। तर आषाढबाट पाँचौँ पक्ष चाहिँ हुनु अनिवार्य हो। त्यसैले हामीले पाँचौँ पक्षलाई चाहिँ पितृपक्ष भनेर भनिन्छ। पितृपक्ष भनेको के भने त्यो चाहिँ पितृलोक नै खाली गरेर त्यहाँका चाहिँ पितृहरू आफ्नो छोरो आदि कर्ताको समीपमा आउने हुनाले यसलाई पक्षभरि नै यसको महत्त्व र 16 दिन श्राद्ध पनि गर्नुपर्ने छ। त्यसले गर्दाखेरि 16 दिनको चाहिँ महत्त्व भएकाले 16 दिनलाई नै लिएको र यो पक्ष नै पुरै पितृपक्ष हो।
यो श्राद्ध गर्ने एउटा पद्धति छ, त्यो पद्धति र श्रद्धा व्यक्त गर्ने अरू विभिन्न विधिहरू छन्।
हो
यसका बीच खासै त्यस्तो भिन्नता छ कि छैन श्राद्ध र श्रद्धाका क्रियामा?
हो, होइन, अब एउटा क्रियाहरू पद्धतिहरू एउटा के छ भनेदेखि त्यसका वचन प्रदान हुन्छ श्राद्धमा र त्यो श्राद्ध गराउने जुन पद्धति परक छ, कर्मकाण्डी भनेर जसलाई भन्छौँ, पौरोहित्यद्वारा गरिने, त्यसका धेरै विचारपूर्वक त्यो पद्धति निर्माण भएको छ। अब त्यो निर्माण भएको पद्धति अनुसार श्राद्ध गराइन्छ। अब यतातिर जुन हजुरले श्रद्धा व्यक्त गर्ने भन्नुभयो त्यो चाहिँ कस्तो छ भनेदेखि त्यो पनि परिमार्जितै छ, तर त्यसका अङ्गहरू अलिक कम हुने र यसको चाहिँ जुन एउटा पौरोहित्यको परम्परा हो यो चाहिँ बढी त्यो कर्तासँग सम्बन्धित, उसको बारम्बार त्यहाँ नाम उच्चारण भनेर उसले नै प्राप्त गर्नका लागि मैले यो चिज हजुरलाई अर्पण गर्दैछु भन्ने भाव कर्ताले व्यक्त गर्छ श्राद्धमा, पौरोहित्य पद्धतिमा। अब यतातिर जो श्रद्धाले गर्ने विषय हुन् तिनीहरू चाहिँ अब उनीहरूले पनि आफ्नो म यस्तो काम गर्छु भने श्रद्धा व्यक्त चाहिँ हुन्छ, देखिन्छ भनौँ। जस्तै अब शहीद दिवसकै सन्दर्भ भयो, त्यो पनि एक किसिम श्राद्ध नै हो, उनीहरूको स्मरण गरिया हो, उनीहरूलाई हामीले सम्झिएको, उनीहरूको मान गरेको, सम्मान गरेको, देशका लागि यत्रो त्याग तपस्या बलिदान गर्नुभयो हजुरहरूलाई भनेर हामीले 16 गते माघ 16 गते शहीद दिवस मनाउँदा पनि श्रद्धा नै व्यक्त गरे। त्यसै गरी अब अरू अरू हिसाबले पनि श्राद्ध गर्न सकिन्छ, जस्तो तीर्थमा भयो, बिरामी भयो, अशक्त भयो, परदेशमा भयो भने पनि अब मैले चाहिँ हजुरलाई यही भावले मात्रै श्राद्ध गर्न सकेँ भनेर पनि श्रद्धाको भाव व्यक्त गरिन्छ। एक किसिम यो श्रद्धाको एउटा प्रक्रिया अथवा चाहिँ श्रद्धालाई नै श्राद्धको रूपमा चाहिँ लिएको हो।
हजुर, अनि यसमा खास गरी देवताहरू वसु, सूर्य, आदित्यहरूको पूजा गरेर उहाँहरूसँग श्रद्धा भाव पठाउने पितृलाई भन्ने पनि एउटा प्रसङ्ग आउँछ।
हजुर, हो।
विशेष यसमा सम्झनु पर्ने देवता के के होला?
यो चाहिँ अब कस्तो भने हामी कहीँ यात्रा गऱ्यौँ भने कुनै माध्यमबाट जान्छौँ, त्यो माध्यम चाहिँ के हो भनेदेखि नाम गोत्रे चाहिँ पितृणाम प्रापकम हव्यकव्य हो भनेको छ। नाम र गोत्र हाम्रो सही भयो भने त्यो नाम गोत्रका मार्फत चाहिँ उनीहरूमा पुग्छ। चिठीको ठेगाना मोबाइलको नम्बर नमिले जस्तै हाम्रो नाम गोत्र मिलेन भनेदेखि त्यो हुँदैन। त्यसैले जो हाम्रो अब त्यो ज्योतिष पनि जोडिन्छ यहाँ कि हाम्रो नामाकरण संस्कार गर्दा चाहिँ नक्षत्र जुरेको जुन नाम हो त्यो नाम हाम्रो सही भयो भने त्यही अनुसारले पाइने हो र त्यो ठिक हुन पर्यो। र त्यो ठिक भइसकेपछि त्यो भएको चिजलाई पुर्याउने के त भनेदेखि यो त कर्ता टिकट काटेको व्यक्ति भयो, त्यसलाई चाहिँ अब यहाँ जुन गन्तव्यसम्म पुर्याउने भनेको चाहिँ वसु, रुद्र र आदित्य गरेका देवताहरूको त्यो कर्तव्य नै भयो कि वसु, रुद्र र आदित्य गरेका ती देवताहरूले त्यो प्राप्त भएको चिजलाई चाहिँ उहाँ पितृहरू कुन रूपमा छन्। फेरि त्यसमा पनि एउटा प्रसङ्ग छ, जस्तो अब हाम्रा पितृहरू गाईबस्तु भएका रहेछन् भनेदेखि उनीहरू घाँस खान्छन्, गाईबस्तु त घाँसै खान्छन्, त त्यो घाँसको रूपमा हामीले यहाँ दिएको अन्न जल चाहिँ उहाँ चाहिँ घाँसको रूपमा पुर्याइदिने काम ती वसु, रुद्र, आदित्यहरूको हुन्छ।
ए पुर्याइदिन्छ
त्यसै गरी अब पितृहरू कुन रूपमा भएका छन् होइन, अब दूषित सर्पहरू भएका भने त्यो जुन दूषित हावा खाने काम सर्पहरूले गर्छन्, त्यो पनि यो चराचर जगतमा त सर्पको पनि महत्त्व छ नि त हो। त्यो उनीहरूले त्यो नगर्दै त यहाँ त फेरि विषालु कुराहरू निक्लेर हामी त फेरि रोगी नै हुन्छौँ। त त्यो त्यसमा चाहिँ विषालु कुराहरू बनाइदिने पनि वसु, रुद्र, आदित्यको यसरी अथवा जुन रूपमा हाम्रा पितृहरू पुगेका छन् त्यो रूपमा पुर्याइदिने काम चाहिँ हाम्रो त्यो वसु, रुद्र, आदित्यको त्यो जिम्मा छ, उहाँहरूले त्यो काम वहन गर्नुपर्छ। यो सृष्टिको संरचनामा उहाँहरूको त्यो काम भएकाले उहाँहरूको एकदम सिपाही जस्तो भएर त्यो काम गर्नुहुन्छ। त्यसैले हामीले वसु, रुद्र, आदित्य भनेर हामीले बारम्बार हुलाकी जस्तो बारम्बार नाम हामीले त्यहाँ जोडेर अनि हामी के गर्छौँ भनेदेखि त्यो चाहिँ नाम जोडेर मात्रै जति जोडी हामीले पितृको नाम उच्चारण गर्छौँ त्यति वसुरुद्र आदित्यको पनि हामीले चाहिँ नाम उच्चारण गर्छौँ, अर्थात् अश्वत्थ वसु स्वरूपाय पित्रे इत्यादि भनेर हामीले उच्चारण गर्नुपर्छ।
होला कि जस्तो।
कारण के हो भने उहाँहरूले त्यो वहन गरिदिनुहुन्छ।
गुरुसँग अझ एउटा जिज्ञासा मैले राखेँ।
हजुर
चर्चामा आइरहेको एउटा प्रसङ्ग छ, दसैँ, तिहार, छठ जस्ता ठुला पर्वहरू मनाउनु अघि पितृहरूलाई प्रसन्न तुल्याएर बल्ल चाहिँ साधनामा लाग्ने, बलिहोम इत्यादिहरू गर्ने, त्यो पर्वको पूर्व सन्ध्यामा पितृ प्रसन्न पार्ने हो यो पर्व अथवा यो पार्वण श्राद्ध विधि भन्ने गरिएको छ।
हजुर।
यसको पनि केही सन्दर्भ छ कि?
त्यो सन्दर्भ चाहिँ कस्तो हो भनेदेखि हाम्रो 12 महिना नै व्यवस्थित छन्, त्यो 12 महिनाका पक्ष पनि व्यवस्थित छन्, दिन पनि व्यवस्थित छन्। त्यस कारणले अब यो दसैँभन्दा पहिले चाहिँ दसैँमा साधनाको पक्ष प्रबल हुन्छ। त्यो साधनाको पक्ष प्रबल गर्नका लागि चित्तशुद्धि हुनुपर्छ। चित्तशुद्धि गर्नका लागि पितृहरूसँग आशीर्वाद माग्नुपर्छ। त्यो पितृहरूबाट आशीर्वाद मागेर त्यो व्यक्तिले पितृहरूलाई तृप्त गरिसकेपछि अनि दसैँको चाहिँ हामीले साधना गर्न सक्छ। अब साधना भनेको अब अहिले त मान्छेले यो भौतिक रूपलाई मात्र देखे, वस्तुत त्यो नभएर आफू कहाँबाट आएको र कहाँ जाने त्यो गन्तव्यको खोजी हो वस्तुत। त्यसमा जो जे पनि हुनसक्छ, त्यो साधनामा ईश्वर प्राप्ति हुनसक्छ, मोक्ष हुनसक्छ, कुनै धन सम्पत्ति आर्जनका कुराहरू हुन सक्छन्। त्यो गर्नका लागि पितृहरूलाई पहिले नै हामीले त्यो सन्तुष्ट गरेर अर्थात् त्यतातिरको हामीलाई भनौँ पितृहरूबाट आशीर्वाद प्राप्त गरेर चित्तशुद्धि भएर उहाँहरूबाट हामी ऋणमुक्त छौँ भन्ने जस्तो भाव व्यक्त गरेर अनि त्यो काम गर्न सकिने हुनाले हामीले त्यो गर्छौँ। यो चाहिँ ठुलो कुरा हो। अब हामीले छोराछोरीको विवाह व्रतबन्ध गर्दा पनि हामीले वृद्धि श्राद्ध, नान्दी श्राद्ध गर्छौँ। त्यसको पूर्व रूप के हो त भनेदेखि यो पितृपक्षको श्राद्धको त्यो चाहिँ त्यहाँ गएको हो र त्यतिखेर हामीले पहिले दिन श्राद्ध नान्दीमुखी आदि श्राद्ध गरेर गर्छौँ। वस्तुतः त्यो हजुरले भनेको ठिकै हो कि हामीले पितृहरूलाई पहिले देवकार्य र पितृकार्यमा पितृकार्यलाई विशेष लिएको हुन्छ, त्यसैले पितृकार्य नगरिकन देवकार्य सम्पन्न गर्न पाइँदैन। त्यस कारणले हामीले त्यो पितृहरूलाई पहिले सन्तुष्ट बनाएर उहाँहरूको आशीर्वाद लिएर अनुमति लिएर अनि हामीले देवकार्य अथवा चाहिँ आत्मसाधनाको कुराहरू गर्ने हो। त्यसैले श्राद्ध चाहिँ पितृपक्षमा परेको हो।
एउटा पक्ष छ जसले श्राद्ध पर्दैन, भस्मीभूतस्य देहस्य पुनरागमनं कुत भन्ने, गइसक्यो सिद्धियो, अब अन्त्येष्टिपछि केही आवश्यक पनि पर्दैन, केही पनि पर्दैन भन्ने एउटा सोच, त्यस्तो खालको कतिपय आचरण पनि हामी देख्ने गर्छौँ। र नगर्दा के असर पर्छ, के हुन्छ यस सम्बन्धमा? केही
होइन, अब नगर्दा चाहिँ कस्तो भनेदेखि जस्तो अहिले धेरै प्रसङ्गहरू पनि आउँछन्, 5 दिने काजक्रिया छन्, के गर्ने नगर्ने कुराहरू पनि छन्, मलाई यो मन लाग्दैन। तपाईँ भित्रैदेखि तपाईँलाई श्रद्धा छैन भने त्यो काम नगर्दा नि बेस। मेरो बाबुआमाले मैले दिएको पाउँदैनन्, मैले गर्नु छैन, मैले आज चाहिँ मलाई छोराछोरी स्कुल पढाउँछु, भोलि गएर त्यो इन्जिनियर डाक्टर हुँदैन भने छोराछोरी किन पढाउने, होइन? त एउटा आशावादीमा त हामी त जीवित छौँ नि त। हो, त्यो आशावादीमा जीवित भएको त त्यो हामी लौकिक रूपमा पनि देख्छौँ भने यहाँ त सारा व्यवस्थित शास्त्रहरू छन्। शास्त्रहरूले व्यवस्थित गरेको कुरामा पनि मलाई विश्वास छैन, मलाई यो त्योप्रति कुनै विश्वासै छैन भनेदेखि त्यसमा नगर्दाखेरि दोष लाग्दैन ऐहिक रूपमा। तर जसले चाहिँ मतलब श्रद्धापूर्वक त्यसले मतलब पितृको श्राद्ध आदि कर्म गर्दैन, देवपूजन आदिमा थोरै धेरै जति हुन्छ उसले आफूलाई सरिक गराउँदैन भनेदेखि उसको जुन पितृ ऋण, देव ऋण, ऋषि ऋण हो त्यो चाहिँ यो जीवनमा उसले बोकेरै जानुपर्छ र अर्को जुनीमा उसले अवश्य पनि तिर्नपर्छ। र जसलाई श्रद्धा छैन भने उसलाई यो जन्ममा श्राद्ध नभएको, तर अर्को जन्ममा त उसको के हुन्छ उसलाई त ग्यारेन्टी त छैन नि। त्यस कारणले उसले अब नास्तिक भएर श्राद्ध अथवा कुनै विश्वास छैन भने, पूर्ण रूपमा विश्वास छैन भने त्यो नगर्दा त्यसमा यो जुनीलाई आपत्ति चाहिँ छैन, तर अर्को जुनीमा ऊ दण्डित चाहिँ अवश्य हुन्छ।
पितृ खस्छन् अथवा पितृ चाहिँ पिण्ड दिएन, श्राद्ध कर्म रोकियो भने उनीहरूले दुःख पाउँछन् भन्ने गीतामा पनि केही प्रसङ्गहरू छ। यसरी श्राद्ध नगर्दा उनीहरूको त्यो पुर्ख्यौली अथवा पितृहरू खसेर आशीर्वाद प्राप्त नभएर यहाँ सन्तानमा असर पर्छ भन्ने सन्दर्भ पनि पाइन्छ नि।
पिता ददाति सत्पुत्रान् गोधनानि पितामह भनेको छ होइन। अब त्यस कारणले अब दुई पाटो छ यसमा। एउटा के भने वर्ष दिनसम्ममा औरदै कृत्यहरू जुन छन् पितृको, त्यो चाहिँ छोराको अथवा चाहिँ काजक्रिया गर्ने व्यक्तिको र अनि तपाईँको पितृको दुइटैको त्यहाँ समान धारणा छ, अर्थात् समानत्व छ त्यहाँ। त्यो समानत्व चाहिँ वहन पुत्रले पनि गर्नुपर्छ अनि पितृले पनि त्यो गरिसकेपछि वर्षदिनदेखि उताका कृत्यहरूमा पितृ आफ्नो कर्म अनुसार काहीँ पनि गएको हुन्छ। यता कर्तव्य पुत्रले श्राद्धादि कर्महरू अवश्य गर्छ, गर्नुपर्छ। ल गर्दैन भने पनि उसको कर्मअनुसार ऊ जान्छ। तर कति भने पितृपक्षमा चाहिँ अब लेखेकै कुरा हो शास्त्रमा कि उनीहरू चाहिँ छोराको अथवा काजक्रिया गर्नेको अथवा चाहिँ आफ्नो नजिकको नाताको व्यक्तिको ढोकामा आएर उनीहरू बस्छन् र त्यो वर्ष उनीहरूले कहिले 2 महिना बस्छन्, असोज र कार्तिक 2 महिना बस्छन् र 2 महिना बसिसकेपछि अनि उनीहरू पितृनिश्वास पीडा शापम दत्वा साप दिएर अनि उनीहरू चाहिँ श्राप दिएर चाहिँ उनीहरू त्यहाँबाट जान्छन् भनिएको छ। अब कसैले त्यस्तो हिसाबले गरेन भने पनि 1 वर्षको कर्मपछि भनेको पितृहरूले पनि आफ्नो बाटो लिनलाई उनीहरूले सक्छन् उनीहरूको कर्मअनुसार। अब यताबाट छोराबाट प्राप्त गर्ने कुराहरू पाएनन्, तर उनीहरू आफ्नो गति अनुसार त जहाँ जानुपर्ने हो त्यो उनीहरू जान्छन् नै।
अब हामी यति कुरा गरिरहँदाखेरि श्राद्ध किन गर्नुपर्छ, नगर्दा के हुन्छ, यो दुईवटा कुरा गऱ्यौँ।
हजुर, हो
र हाम्रो देशको संस्कृति त श्राद्ध अथवा श्रद्धामय छ, किनभने कोही महापुरुषहरूको निधन हुँदा हामी उहाँ राजकीय सम्मान दिने यस्तो गर्ने गर्छौँ, अन्त्येष्टि गर्दाखेरि त्यो तरिकाले जान्छौँ।
हो
यहाँले अघि उच्चारण गर्नुभयो शहीद दिवस मनाउँछौँ, दिवंगत व्यक्तिको सम्झनामा केही कार्य गर्छौँ।
हजुर।
यसले गर्दा यो देशको संस्कृति त श्रद्धामय छ नि, होइन र?
अब नेपाललाई राजनेताहरूले त चिनेनन् नि। अब चिनेनन् भनेको त्यस्तो खालको व्यक्तिहरू जन्मिएन जसले गर्दाखेरि नेपालको मौलिक संस्कृतिभित्र यी कुराहरू पर्छन्। यति कुरा बच्यो भने नेपाल बच्छ, नेपालीत्व बच्छ, नेपालीपन बच्छ भन्ने कुरामा भारतीय संस्कृति अर्थात् जुन नेपाली संस्कृति हो त्यो संस्कृतिको ठुलो then छ। हिजो पनि थियो र भोलिका लागि पनि हामीले कति कुरा चाहिँ बचाइराख्ने, त्यो बचाइराख्ने कुरामा तपाईँको यो श्राद्ध को कुराले के सिकाउँछ भने श्रद्धा व्यक्त हामीले हामीभन्दा पहिले गएकालाई, यो देशका लागि योगदान गरेकालाई र यो देशका लागि कस्तो बनाउनुपर्छ भन्नेमा संस्कृतिको ठुलो हात छ भन्ने कुराको स्पष्टता यो श्राद्ध कर्मले देखाउँछ। किनभने हामीले जब यदि त्यस्तो थिएन भने पितृहरूलाई हामीले गर्नुपर्ने के थियो भने उनीहरूले दिएको शरीर हाम्रो हो, अनि उनीहरूले दिएको तपाईँको धन सम्पत्ति, उनीहरूको अंश पितृ अंश चाहिँ हामी खोज्ने, तर पितृको काम चाहिँ नगर्ने हुँदैन नि।
अंश त हामी गर्छौँ पितृबाटै,
त्यस्तै यो श्रद्धा संस्कृति भनेको के हो भनेदेखि नेपालीहरूको यति चाहिँ हाम्रो मौलिक संस्कृति हो, यति परम्परा हो र यो मौलिक संस्कृति हामीले बचाउनुपर्छ र अरू बाहिरी आएका कुराहरूलाई पनि हामीले भित्र्याउनु चाहिँ पर्छ। तर हाम्रो मौलिक संस्कृतिमा चाहिँ मौलिक संस्कृति हाम्रो मियो रूपमा हाम्रो नेपाली मौलिक संस्कृति, अनि तपाईँको त्यो बाँकी रहेको कुराहरू बाहिरबाट आएका कुराहरूलाई त्यसैको मियोलाई त्यसलाई बनाएर वरिपरि घुम्ने काममा र उनीहरूलाई पनि स्थान दिने काम हामी गर्नुपर्छ। तर देशले के बुझ्न पर्यो भने देश चलाउनेहरूले भने नेपाली संस्कृति यति भयो, यति हो र यति हुँदा चिनिन्छ भन्ने कुरामा हामीले चिन्न सक्यौँ भने हामीले जुन अब हामी यदि त्यो श्राद्धको प्रसङ्ग थिएन भने अहिले चाहिँ शहीद दिवसका कुरा हुन् अथवा चाहिँ कोही चाहिँ जननेताहरू अथवा कोही व्यक्तिहरू मरे उनीहरूलाई चाहिँ श्रद्धा गर्ने, तोपको सलामी दिने, अनि तपाईँले घाट गएर फुलमाला चढाउने, यी कुराहरू कहाँबाट आउँथे? त्यो सिकाउने त हाम्रो मौलिकता, हाम्रो
यही श्रद्धा संस्कृतिले दिएको।
सनातन धर्म संस्कृति रहेछ नि त। त्यो सनातन धर्म संस्कृतिलाई हामीले हो त्यो श्रद्धा गरेर त हामीले सनातन धर्मीको सापट्टि त लिनु पर्यो नि। त्यस्तै गरी देश बचाउनका लागि मेचीदेखि महाकालीसम्मको हाम्रो कति मौलिक संस्कृति हो, ती सबै घाटो नाचदेखि लिएर तपाईँको हाम्रो गौरा पर्वदेखि लिएर अनि त्यसै गरी धिमाल नाचदेखि लिएर यी सारा कुरालाई हामीले यी हाम्रा चाहिँ धरोहर हुन् भनेर यसको जगेर्ना, यसको संस्कृति र यसले दिने हामीलाई राष्ट्रलाई दिने योगदान, यसको पहिचान गर्न नै हामीलाई यो श्राद्ध जस्ता कुराहरूले प्रेरणा दिएको छ। त्यो देशले बुझेका दिनदेखि हाम्रो सनातन धर्म संस्कृतिको पनि उज्जवल भविष्य छ र राष्ट्र पनि त्यसैमा फल्ने फक्रिने हो, यसमा कुनै शङ्कै छैन।
एक दुईटा प्रसङ्ग म यहाँ जोड्न चाहेँ।
हजुर
एउटा गत वर्ष म पशुपति जाँदाखेरि देहरादुनबाट पशुपतिमा आएर श्राद्ध गर्दाखेरि धेरै राम्रो हुन्छ भन्ने मैले मानेर यहाँ आएँ भनेर देहरादुनका केही व्यक्तिहरू यहाँ आएर श्राद्ध गर्नुभएको थियो एउटा।
हजुर हजुर
अर्को चाहिँ हिजो मात्रै पढेको एउटा प्रसङ्ग के भने युरोपियन युनियनको नेपाल प्रतिनिधिले आफ्नी आमा यहाँ आएको बेलामा दिवंगत भएर त्यो पढेको मैले सही छ भने आर्यघाटमा आमाको संस्कार गरेँ र मैले यो संस्कार मन पराएँ र मैले कतिपय ठाउँहरूमा जात्रामा गएर रथ पनि तानेँ।
हजुर हजुर।
यसले गर्दा नेपालको संस्कृति, नेपालको यो समाज मेरो लागि साह्रै प्रेरणादायी छ भनेर बाहिरका मानिसहरूले यसरी ध्यान दिइरहेको ठाउँमा अब त्यसलाई हामीले आफ्नो प्रतिष्ठा, आफ्नो चिज कसरी बनाउने, यस विषयमा यहाँको धारणा के छ?
अब तिनवटा कुरा हुन्छन् हरेक देशका, हरेक राष्ट्रका तिनवटा कुरा हुन्छन्। एउटा त अलौकिक संस्कृत भाषा छ हाम्रो, होइन? त्यो संस्कृत भाषा हाम्रो मात्रै होइन, विश्वको भाषा हो। त्यसले दिने दिन एउटा, अर्को संस्कृति छ, अनि अर्को सांस्कृतिक कार्यक्रम छ। संस्कृतले दिएको जो दृष्टिकोण हो त्यो दृष्टिकोण संस्कृतिले के गर्छ भने त्यो झल्काउँछ व्यवहारिक रूपमा। र अब नाचगानदेखि लिएर ती सबै कुराहरू क्रियात्मक कुरा चाहिँ केले गर्छ भने सांस्कृतिक कार्यक्रमले गर्छ। त्यो तिनटैले ओतप्रोत भएको भरिएको छ भने के छ भने नेपाली संस्कृति छ, नेपाली धर्म संस्कृति छ, सनातन धर्म संस्कृति छ। हामीले सनातन धर्म संस्कृतिलाई नै नेपाली संस्कृति भनेर खुम्च्याएको मात्रै हो, त्यो वस्तु त सनातन संस्कृति छ। त्यो सनातन संस्कृतिको इयत्ता के छ भने जुन पशुपतिमा आएर जसले श्राद्ध गर्यो बाहिरको मान्छेले, उत्तर गयामा पनि त्यसले गएर गर्यो होला, होइन?
हो,
भनेपछि हाम्रो के रहेछ भनेदेखि उत्तर गया नेपालले पहिले बुझ्न पर्यो कि नेपाल भनेको विश्वको तपस्थली हो। यहाँ आएर ऋषिमुनिहरू तपस्या गर्थे, त्यो तपस्या गरेकाले कतिपय मोक्ष भएर गए, कतिपयले यो धर्म संस्कृतिको प्रचार गरे व्यासहरू जस्ताले, अनि कतिपय के भनेदेखि तपाईँको यहाँ चाहिँ गृहस्थी भएर बसे, जसका सन्तान तपाईँ हामी हौँ। हामी सन्तान भनेको हामी कुनै यसो इने गिने मान्छेका जन्माएका मात्रै होइन, हामी ऋषि सन्तति हौँ। हाम्रो ऋषि सन्तति भएको कारणले हामीमा शुद्धता छ, एक आपसमा परस्पर रगत छ, ऋषिको रगत छ, मिल्ने संस्कार छ, मिल्ने परम्परा छ, त्यो हामीलाई उदात्त भावना छ।
उनीहरूकै रगत छ, उदात्त भावना छ।
एकअर्कामा हामी आ भनेर भन्छौँ, अहिले सहिष्णु हुन्छौँ हामी बढी, किन भनेदेखि हाम्रो ऋषि मन, ऋषि संस्कृति, ऋषिको एउटा जो परम्परा त्यो हामीमा निहित छ। त त्यो निहित भएका कारणले नेपाल समग्र नै तीर्थस्थल भन्नु हजुरले भन्नुभयो, यहाँ आएर श्राद्ध गरे होइन। भारतीयहरूले विशेष गरेर दक्षिण भारतीयहरूले त के भन्छन् भनेदेखि नेपाल त त्यस्तो ठाउँ हो जहाँ एकचोटि नगइकन हामीले मरेर हामी मुक्ति नै हुँदैन भन्छन्।
त्यो छ। अब जहाँ विदेशको कुरा आयो, उनीहरूले पनि त बुझेका छन्। अलिकति पढ्ने मान्छेले त आखिर संस्कृतभित्र यो सनातन धर्म संस्कृतिभित्र के छ विशेषता भन्दा उनीहरूले पढे बुझेर आखिर हाम्रो भनेको त कति भने 100-200 वर्षको गौतम बुद्ध अहिले 2500 हामी भन्छौँ मोटामोटी, र त्योभन्दा पहिलेदेखि हजारौँ वर्षको हाम्रो पात्रामा लेखेको छ, कति करोडौँ वर्षदेखि भनेर हाम्रो चाहिँ भने त्यो जीवन्तता त छ नि। त्यो जीवन्तताभित्र के छ त आखिर यतिभित्रको अन्तरालमा के के उनीहरूले काम गरे भनेर खोजिराखेका छन् नि उनीहरू त। हामी जस्तो होइन, हामी त अनुसन्धान कम गर्छौँ, उनीहरू अनुसन्धानमूलक छन्। त्यसले गर्दा उहाँले ल्याएर चाहिँ त्यो जुन आफ्नो यो घाटमा ल्याएर संस्कार गर्नुभयो यहाँ भनेर पशुपतिमा भन्नुभयो, कारण के हो? अर्को कुरा के पनि छ भनेदेखि अब दुईटा पक्ष, एउटा गाड्ने संस्कृति छ यो मरेको मान्छेलाई, एउटा जलाउने संस्कृति छ। अब हेर्नुहोस्, आफ्ना जतिसुकै भने पनि तपाईँ आफ्ना छोराछोरीप्रति, आफ्ना चाहिँ तपाईँको यो ऊप्रति के अरे बाबुआमाप्रति टाढा हुन सक्नुहुन्न।
सक्नु
तपाईँलाई त्यो भित्र छटपटी भइरहन्छ। तपाईँहरू जहिलेसम्म चियान देख्नुहुन्छ, हेर्नुहोस्, चियानभन्दा जलाउने कुरा श्रेय छ, जलाउनु उत्तम छ। किनभने खरानी भएर गइसकेपछि उसले त एउटा मनमा मात्रै चित्र राख्छ। त्यो चित्र राखे, मनमा मात्रै चित्र राख्दाखेरि के हो भनेदेखि उसलाई धेरै पिरोल्दैन। तपाईँ चियान देख्यो भने मेरो वर्ष दिनमा त्यहाँ जाउँ, मेरो यस्तो हुनुहुन्थ्यो भनेर कतिपय मान्छेहरूलाई पीडा हुन्छ। त त्यो पीडा चाहिँ हाम्रो सनातन धर्म संस्कृति जलाउने संस्कारले गर्दा छैन।
जमिनको समस्या वाद विवाद पनि भएन,
अब त्यो नयाँ कुरो हजुरले भन्नुभयो, जमिनको वाद विवाद पनि भएन, फेरि जमिनी पनि नपुग्ने स्थिति पनि आउँछ होइन।
नपुग।
अनि अर्को कुरो श्रमका हिसाबले पनि अहिले पो दाउराको कमी नत्र श्रमको हिसाबले नि त्यो खनेर त्यहाँ व्यवस्थित गर्ने, फेरि कुकुर बिराले खोल्ने इत्यादि कुरा पनि परेन। त्यसैले सनातन धर्मले उत्कृष्ट अपनाएको जो तपाईँको जलाउने संस्कृति हो, लासलाई जलाउने संस्कृति हो, त्यो पनि उनले आत्मसात गरेर जो मान्छेले गर्नुभयो उहाँले सायद यो कुरालाई पनि आत्मसात गरेर यो उच्चतम व्यवहार देखेर नै उहाँले यो स्वीकार गर्नुभयो र यो अत्यन्त उच्चतम प्रकारको कोटिको विषय हो र यो कुरालाई उहाँले आत्मसात गरेर नै आफ्ना आमाको अथवा कसको बुवाको आफन्तको संस्कार गर्नुभयो, यो उहाँले आत्मसात गरेर गरेको विषय हो, मलाई त्यस्तो लाग्छ।
हजुर, अब हामी अन्तमा छौँ।
हजुर,
रुरु क्षेत्र रिडीमा चाहिँ अहिले हामी काशी जाने गर्छौँ क्यारे, पहिल्यैदेखि त्यहाँ शेष सेलाउने चलन रहेछ।
हो हो ए
कालीको मुक्तिनाथ क्षेत्रमा कागभेँडी जहाँ काकभुसुन्डी आएर मोक्षको कामना गर्नुभयो, अनि यहाँले उच्चारण गर्नुभयो उत्तर गया गोकर्ण, जहाँ चाहिँ धुन्धुकारी गोकर्णको के अरे समेत मुक्ति उद्धार भयो।
हो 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 उद्धार
भनेपछि यहाँ त यो श्राद्धको दृष्टिले पनि नेपालमा तीर्थ पर्यटनको ठुलो सम्भावना छ नि त। यो संस्कार मान्नेहरू त यहाँ एकचोटि आउन चाहन्छन्, यसको तीर्थ पर्यटनको सम्भावना कस्तो देख्नुहुन्छ?
होइन। हामीले त मैले भने नि, अब हामीले राष्ट्रले बुझ्न पर्यो र हामी अलिकति पढे लेखेका मान्छेले पनि बुझ्न पर्यो र यसको प्रचार प्रसार पनि गर्न पर्यो। वास्तवमा नेपाल समग्र नै यो लडाइँ झगडा काटमार गर्ने देश छैन, यो तीर्थस्थल हो। यहाँको माटो जसले एक चिम्टी माटो शिरमा लगाउँछ ऊ पवित्र हुन्छ। त्यो कुरो दक्षिण भारतीयहरूले अथवा भारतीयहरूले बुझे, हामीले त्यो कुरो बुझ्न सकेनौँ। हामीले के भने बाहिरबाट जे जे ल्याइदियो त्यतै भित्रायौँ मात्रै। त्यस कारणले रिडीमा गरोस् अथवा कोकामा गरोस्, कौशिकीमा गरोस्, त्यो हाम्रो चाहिँ तपाईँको के भनेदेखि जो अन्तिममा यो संस्कार गरिन्छ, अस्थि प्रक्षेप गरिन्छ, त्यो गर्ने तीर्थहरूमा रिडी पनि पर्यो, अनि रुरु क्षेत्र पनि पर्यो, त्यसपछि कौशिकीमा पनि गरियो, अनि त्यसपछि अलिक पछि हामी अब गया काशीका कुराहरू पनि गयो। केही पुस्तकहरू त यस्ता पनि छन् कि अब धेरै गरेर जहाँ जे देखो त्यही लेख्ने हो। दक्षिणी भारतमा अथवा भारतमा लेखिएका कुराहरूले हाम्रो तीर्थमा हामीले लेख्न नसकेको, उनीहरूले लेखे भनेर हामीले कुनै फेरि रिस गर्ने कुरा होइन, हामीले हाम्रो कुरा गर्न सकेनौँ, यसको उजागर गर्न नसकेका कारणले नै हाम्रा कुराहरू पछि परेका हुन्।
छैन छैन
वस्तुत हाम्रो देश समग्र तपस्थली हो। यहाँ मरे पनि जन्मिए पनि, मरेकालाई पनि जन्मिएकालाई पनि मुक्त गर्ने र उदात्त भावना भएको देश भएकाले यहाँको हरेक कुरो चाहिँ पवित्रतम छ र यसले सारा संसारलाई एउटा यस्तो सन्देश दिएको छ कि हामीले दिएको सन्देशले सारा देशका विश्वका मान्छेले चिनेर यहाँ आउँछन् र यहाँ आइसकेपछि पर्यटकहरू पनि एकचोटि तपाईँको यो हाम्रो जुन धर्म संस्कृतिको कुराहरू, नाचगान, कला संस्कृतिका कुरा देखेर उनीहरू पनि त्यहाँ रमाउँछन्। आखिर त्यसलाई आकृष्ट त गरौँ नि भनेपछि धार्मिक क्षेत्रमा, पर्यटन क्षेत्रमा नगर्ने भन्ने त कुरै छैन।
गर्यो।
यसका लागि हामीले अलिकति प्रयास चाहिँ राष्ट्रले यसलाई विशेष गरेर जोड गर्यो भने अझ राम्रो हुँदै जाला भन्ने मलाई लाग्छ।
हवस् त, हामीले आज यति नै कुराकानी गर्न भ्यायौँ, सन्दर्भको समय सकिने लागेको छ। यहाँ आएर यी शब्दहरू राखिदिनु भयो, यसका लागि हामी यहाँप्रति कृतज्ञता व्यक्त गर्दछौँ।
धन्यवाद। अब कस्तो भनेदेखि श्राद्धको प्रसङ्गबाट सुरु भएको थियो। पितृहरूको हामीले जति सकिन्छ श्रद्धापूर्वक आफ्नो गच्छे अनुसारको दानमा कुनै प्रकारको यति नै भन्ने कुरा हुँदैन, आफ्नो गच्छे अनुसार चाहिँ श्राद्धादि कुराहरू प्रत्येक दानहरू गर्ने हो र त्यो अनुसारमा आफ्नो पितृहरूलाई यदि केही छैन भने माथि हात उठाएर नमेस्ति वित्तम भनेर मसित धन सम्पत्ति केही छैन, म श्राद्ध गर्न सकिनँ है भनेर भन्दा पनि हिन्दू संस्कृतिको उदात्त भावना त्यो छ। त्यस अनुसार पनि म त्यस्तो प्रकारले पनि श्राद्ध हुन्छ। त्यसैले पितृहरूप्रतिको सम्मानद्वारा हाम्रो आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्ति तथा राज्यम पिता र श्राद्ध तर पिता भनेकाले तृप्त भएका पितृहरूले सबै कुराहरू चाहिँ दिन्छन्, त्यसमा कुनै प्रकारको शङ्का छैन। र पितृ आशीर्वाद पाएको जो घर त्यो अत्यन्त उज्जवल हुन्छ, प्रफुल्लित हुन्छ र उसले सबै कुराहरू चाहिँ प्राप्त गर्न सक्छ पितृको आशीर्वाद पाएर। यदि पितृको आशीर्वाद उसले प्राप्त गर्नका लागि श्राद्ध आदि जस्तो प्रकारले सक्छ त्यसरी गर्नुपर्छ र त्यो गर्न सकेन भनेदेखि उसको कुलको राम्रो हुँदैन। त्यसैले श्राद्धले हामीलाई हाम्रो सनातन धर्म संस्कृतिको उच्चता, आदर्शता र आफूभन्दा सबैलाई र विशेष गरेर मान्यजनमा श्रद्धा व्यक्त गर्ने पर्व हो। यहाँलाई यहाँ यो जनता टेलिभिजन मार्फत जुन कुराहरू बोल्न पाइयो त्यसका लागि यहाँलाई र यो टेलिभिजन र श्रोताहरूमा पनि म हार्दिक धन्यवाद दिँदै आफ्नो जुन पितृकर्म हो त्यसलाई नछोड्नु होला भन्ने अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले सन्दर्भमा श्राद्ध र श्रद्धा संस्कृतिका बारेमा कुराकानी गऱ्यौँ। हाम्रा अतिथि प्राध्यापक डाक्टर देवमणि भट्टराई, उहाँ चाहिँ वाल्मीकि विद्यापीठ धर्म संस्कृति विभागका विभागीय प्रमुख, उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो सन्दर्भ यहीँ सकिएको जानकारी गराउँदै बिदा माग्छौँ। नमस्कार।